बुवा नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् त।
नमस्कार। कल बहादुर चन्द।
कल बहादुर चन्द।
चन्द।
अनि यो हजुर बस्ने घर ठाउँको नाम भनिदिनुहोस् त।
दानमाङ।
यो चाहिँ कपुरकोट गाउँपालिका, वडा नम्बर कति?
हजुर। 3, 2, अहिलेको 2।
अहिलेको 2।
2।
कति वर्ष हुनुभयो?
65।
65 वर्ष हुनुभयो। यस्तो राम्रो चाहिँ यो चोयाको सामग्री बुन्नु भएको रहेछ। यो आफैले बुन्नु भएको?
आफैले बिनेको।
ए हे, यो आफै गर्नुभएको।
वेल्डिङ आफै गरेको हो। हजुर।
कति समय भयो यस्तो गर्न थाल्नु भएको?
अहिले लगभग मानव 45 वर्ष हो।
45 वर्ष भइसक्यो है।
जिन्दगी काटिसक्यो।
ए कस्तो राम्रो बनाउनु भएको। यो आफैले बाँस काटेर अनि आफैले बनाउनुहुन्छ?
हजुर। हजुर।
बाँस घरमै छ?
घरमै छ।
ए यो यसको बारेमा भनिदिनु नि, यो के के प्रयोग गर्ने हो भनिदिनुहोस् त मलाई हजुरले देखाएर।
यो चाहिँ चामल हाल्न काम लाग्छ, गहुँ पनि काम लाग्छ, मकै सानो कोसो पनि काम लाग्छ। यसमा तिहार बारेमा फिनी रोटी हाल्न पनि काम लाग्छ। बारीमा जाँदाखेरि गहुँ छर्ने, कोदो छर्ने, फापर छर्ने, जौ छर्ने, यो लिपेर नलिपेर पनि छर्नु भ्याउँछ। यो त हरेक चिजमा।
ए भनेर यो बिउ बिजनहरू छर्न, मल छर्न पनि यसलाई सजिलै प्रयोग गर्न सकियो।
हजुर।
अनि यतापट्टिको एउटा छ नि यो अलिकति यो घैँटो जस्तो बनाउनु भयो भने यो चाहिँ के हो नि? त्यतिबाट देखाइ हुन्छ। यो ठ्याक्क यसमा जे के राख्न मिल्यो, हावा पनि छिर्ने भयो है। यो के केमा प्रयोग हुन्छ भनिदिनुहोस् त।
काफल हाल्ने, काफल,
काफल हाल्ने, अनि चोत्रा हाल्ने, माछा हाल्ने।
चोत्रा हाल्ने, माछा हाल्ने, लसुन हाल्ने, प्याज हाल्ने, आलु हाल्ने,
हजुर हजुर हजुर। यसमा राखेपछि बिग्रिन्न, हावा चलिरहेको छ है।
विभिन्न हावा चलिन्छ। यसमा मकै हाल्यो, गोरुले जोत्दाखेरि फ्याट्ट फ्याट्ट फ्याट फ्याट हाल्ने, फ्याट फ्याट हाल्ने।
हजुर।
अर्को कुरा माछा मार्न जाने, माछा
ए माछा गर्नलाई अब यो झुन्डाउने कि त्यो उसमा राख्ने?
ठ्याक्कै यहाँ माछा राख्यो, योलाई यहाँ राख्यो, यता माछा छोप्यो यहाँ राख्यो।
हजुर। जस्तो हजुरलाई यो अब यो कसरी बेच्नुहुन्छ भनिदिनुहोस् त।
यो 300मा,
एउटा 300मा यो?
यो 200मा,
ए त्यो जुन ढकनी जस्तो चाहिँ 300मा, यो 200मा।
200।
अनि दिनमा यो हजुरले जसरी बुन्नुहुन्छ नि, एउटा बुन्नलाई कति समय लाग्छ त?
हजुर। बोरिङ माल छ भने भनौँ दिनमा एक दिन धेरै महँगो, हामीले धेरै महँगो धेरै खानु।
ए
अरूले 500, 600, 700 भन्छन्, हामीले सबै वेरिङ गरेर 500 जति पर्ने हुन्छ।
ए सब
सबै वेरिङ गरेर खाना खाएर आफ्नो खाना व्यक्तिगत खाना खाएर बस्नु, खालि बस्नुभन्दा।
ए खाली बस्नुभन्दा कमसेकम आफ्नो हातको सिप गरौँ, कमसेकम यसले आम्दानी त केही न केही दिने भयो भनेर।
हजुर। अब यसमा के हुन्छ भन्दाखेरि यो सारा गाउँ चाहिँ झुलाउँछ यसले, माल एउटा माल लिन नसक्दैन, सारा गाउँले जनताहरू चिनाउँछ।
हजुर।
माल चाहिएको मान्छेले अरू केही नदिएला साँझ बिहान टन्नै भाषण दिन्छ, बास पनि दिन्छ। यसलाई कसैले यसलाई चोर चोर नागा गुन्डा धेरै कसैले भन्नु यो सब्जी खान्छ भाग्छ कराबड्डो भन्छ नि, त्यही हो।
कति वर्ष हुनु अरे?
65
65 वर्षको उमेरमा नि तपाईँको हातको सिप चलेको छ है।
चलेको छ।
गजब लाग्यो एकदम। कति छन् परिवार सङ्ख्या भनिदिनुहोस् न।
परिवार छैन मेरो, त्यति।
हजुर एक्लै हो है।
हजुर
ए भनेपछि आफ्नो श्रम गर्नु भएको छ, खानु भएको छ, खुसी हुनुहुन्छ।
हजुर हजुर। अझै कोही चोटपोट लाग्यो अझै 5 वर्ष काम गर्ला भन्ने इच्छा छ।
अझै 5 वर्ष तपाईँको तागत छ। यो लर बेच्ने कहाँ अरे भन्नु हो?
दाङ लगेपछि जुनै ठाउँ आफ्नो इच्छा कता छ।
बिक्री राम्रैसँग हुन्छ?
हुन्छ हुन्छ हुन्छ।
बिक्री हुन्छ है। यो यति सबै बेच्दाखेरि कति जतिको हुन्छ होला? कतिवटा ल्याउनु भयो यो?
यो त होला 5-6 हजारको।
5-6 हजार ल्याउनु भयो है।
एउटै घर चारवटा माया।
एउटै घर चारवटा माग्नु भयो है। ल एकदम
त्यहाँ गएपछि चारवटा मालको पैसा पनि दिइहाल्छन्, खानालाई पनि एक छाक टन्न दिइहाल्छन्।
गजब।
गजब हाम्रो यहाँको कुरा, त्यहीँको गाउँले कुरा सबै सोध्न पाइन्छ, बुझ्न पाइन्छ। घर परिवार जस्तो कुरानी गऱ्यो, घर परिवार खाना खायो,
हजुर
त्यहाँबाट पुरा मेचेर खाना मेचेर फाटाफाट गऱ्यो। त्यस्तो किसिमको हाम्रो लाइन आउँछ।
यहाँहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। उहाँले चाहिँ अब यसरी लगेर आफ्नो पौरखी हातबाट बनाइएका यी चिजहरू हुन्, यसलाई लगेर उहाँले बजारमा बेच्दै हुनुहुन्छ। मैले यहाँहरूलाई देखाइरहेको छु। र 65 वर्षको उमेरमा पनि उहाँले यो आफ्नो श्रम गरेर आफ्नो यसरी चाहिँ घरेलु उद्योग चलाइरहनु भएको छ। यसरी सिप प्रयोग गरेर अब यहाँ चाहिँ गाउँमा बुनेर सहरमा बेच्न गइरहनु भएको छ। यो उमेरमा पनि यस्तो पहाडको बाटो यसरी उहाँले लिएर गइराख्नु भएको छ, मैले देखाइरहेको छु। वास्तवमा गरे के हुँदैन, हामीले श्रम गर्नुपर्छ। हामी नेपालीहरू श्रम गरेरै अगाडि बढेका हौँ। हाम्रा पुर्खाहरूले यही हामीलाई सिकाए। यस्तो डाँडामा पनि एकजना 65 वर्षको बुवा जुन मैले देखाइरहेको छु, उहाँले यस्ता आफ्नै हातले बुनेका, बाँसबाट बुनेका यस्ता सामग्रीहरूलाई लगेर बेच्दै हुनुहुन्छ। यसरी पहाडी इलाकामा उहाँले बोकेर ल्याउनु भएको छ। यसरी एउटा त्यो उमेरमा पनि उहाँले आफ्नो जीविकाको लागि यो सब गरिरहनु भएको छ। मैले यहाँहरूलाई देखाइरहेको छु। वास्तवमा यो उमेर भनेको कति ठाउँहरूमा बुढौली लायो भनेर घरमा बस्ने उमेर हो, तर पनि उहाँले आफ्नो श्रम गर्न छोड्नु भएको छैन। आफूले जानेको सिपलाई प्रयोग गरेर यसरी हातबाटै बुनेका, बाँसका चोयाबाट बुनेका सामग्रीहरू बेचिरहनु भएको छ। मैले देखाइरहेको छु। उहाँहरूको चाहिँ सुविधाको लागि के गर्न सकिन्छ यसमा पनि हामीले हेर्न पर्ने देखिन्छ, किनभने वास्तवमा यो उमेरमा आएर उहाँले जुन सिपलाई बिर्सनु भएको छैन, भावी पुस्तालाई पनि यो सिप हस्तान्तरण गरिरहनु भएको छ। मैले देखाइरहेको छु। वास्तवमा गर्न सकिन्छ। हामीले यो आफ्नै आन्तरिक चिजहरूलाई प्रयोग गर्न चाहिँ अब तमाम यो भिडियो मार्फत तमाम जनमानसमा मैले भन्न चाहन्छु। दुःख त छ, तर पनि उहाँ खुसी हुनुहुन्छ। उहाँले यसैलाई आत्मसात गर्नुभएको छ। उहाँले सुनिहाल्नुभयो है। उहाँले अब शारीरिक दुःख त उहाँलाई पक्का पनि छ। यो उमेरमा 65 वर्षको उमेरमा आएर यसरी भारी बोकेर पहाडको उकालो ओह्रालो गर्दा उहाँलाई पक्का दुःख छ, तर पनि उहाँको आत्म सन्तुष्टि छ, गौरव छ। उहाँले आफूलाई गौरवान्वित ठान्नुभएको छ, किन भन्दा मैले आफ्नो श्रम गरेको छु, मैले श्रम बेचेर आर्जन गरेको छु भन्ने एउटा सन्देश दिइरहनु भएको छ। उहाँ एउटा प्रेरणाको हाम्रो राम्रो स्रोत हुन सक्नुहुन्छ। म तमाम युवाहरू जो हुनुहुन्छ, उहाँ निराशामा हुनुहुन्छ, उहाँहरूलाई पनि यो एउटा राम्रो चाहिँ प्रेरणाको स्रोत बनोस् भनेर मैले यो भिडियो यहाँहरूलाई सेयर गरेको छु। र हरेक मान्छेहरू अलिकति उमेर कटेपछि 40-45 कटेपछि बुढोसकाल लाग्यो भनेर भन्ने मान्छेहरूलाई पनि एउटा राम्रो उदाहरण उहाँले दिनुभएको छ। अझै पनि 65 वर्ष हुँदै गर्दा अझै 5-7 वर्ष म यो व्यवसाय सञ्चालन गर्न सक्छु भनेर जुन तागत उहाँले देखाइरहनु भएको छ, उहाँलाई वास्तवमा हृदयदेखि सम्मान गर्न चाहन्छौँ। र हामी तमाम सरोकारवाला संस्थाहरूले पनि यस्ता जो गाउँ समाजमा लुकेर बसेका प्रतिभाहरू हुनुहुन्छ, उहाँहरूलाई परेका समस्याहरूलाई हामीले बेलैमा बुझिदिन जरुरी छ। यस्तो उकालो बाटो हेर्नुहोस् त, यो मान्छे सिङ्गल हिँड्न पनि गाह्रो बाटोमा यत्रो भारी बोकेर लामो यात्रा गरेर उहाँ बेच्न हिँडिरहनु भएको छ। उहाँलाई शारीरिक दुःख त छ, तर पनि उहाँले त्यो पैसा आम्दानी हुन्छ, मैले आम्दानी गर्न सक्छु भन्ने एउटा विश्वासका साथ जानुभएको छ। त्यसले गर्दा उहाँलाई यो दुःख पनि खासै ठुलो लागेको छैन। जो जसले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई मेरो अनुरोध छ, यस्तो सिप यो उमेरमा पनि जुन किसिमको तागत प्रयोग गरेर बुनिरहनु भएको छ, यस्तालाई किनिदिनु होला, धेरै बार्गेनिङ नगरिदिनु होला, जति मूल्यमा उहाँले भन्नुहुन्छ त्यति मूल्यमा किनिदिनु होला भन्ने मैले एउटा यहाँहरूलाई जानकारी गराएँ। अन्तिममा मैले उहाँलाई जुन उहाँले बेच्न हिँडिरहनु भएको छ, उहाँको स्वास्थ्यको कामना गर्दै आउने दिनहरूमा अझ उहाँका पौरखी हातहरू चलुन् भन्ने शुभकामना दिँदै आउने दिनहरूमा फेरि यस्तै यस्तै गाउँघरमा रहेका प्रतिभाहरूलाई उजागर गर्ने र उहाँहरूको दिगो विकासमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने सम्बन्धित निकायलाई झकझगाउने कार्यक्रममा जोडिने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। नमस्कार।